गुल्मीमा एउटा मूर्ति बनाइदिउँ ल बाख्रा सेडातिर भनेको नमिल्ने भयो, बजार बढ्यो, बजार बढिगयो। एउटा मूर्ति बनाएर छड्नु।
के हो यो बैङ्क घट्न पुगेन भनेर सिनियर डेपुटीले बिच लागि पार्टीतिर गफ चुड्दै हिँड्न थालेछन् अरे। कसले गरेन एफसिएफ चाहिँ यस्तो?
अनि रमिता सर त बेहोस हुनुहुन्छ अरे भन्दै थिए अघि।
अब डेपुटी
50 लाखको चाहिँ स्टप लस हानेर चाहिँ बेहोस छन् अरे भन्ने सुनेको थिएँ त, कसले लेखिरह्यो त्यो च्याटमा? को हो त्यो फेरि उग्रवादी? के साँच्चै हो कमल सर?
के रे सर, के रे भन्नु त?
50 लाख चाहिँ तपाईँले स्टप लस हान्नुभयो अरे भनेर च्याटमा लेखेर बेहोस छन् अरे, ढलिरहेको छन् अरे भन्ने मान्छे त यहीँ रहेछन् फेरि।
50 लाखै ठोक्दे?
50 लाखै ठोक्ने।
ए, 50 लाखै त होइन होला।
अब म के गरौँ त्यो पैसाले भन्नु न कमल सर?
होइन, 50 लाखको पोर्टफोलियो होला,
कुन खातामा राखेको छु भनेर कमल सरले हेर्दै हुनुहुन्छ होला खाता।
लस त त्यस्तो होइन होला।
बेचे त भने मैले कुन खातामा आयो मेरो पैसा भनेर कमल सरले खाता चेक गर्नुहुन्छ अब त्यसो भने।
त्यही त, त्यसो 50 लाख, 50 लाखको मेरो त कहाँ त्यत्रो पोर्टफोलियो हुन्छ त नि, म सानो सानो मान्छे हेर्नुहोस्। अब त्यही दुइटा अडलटका किन्ने त्यो हो नि मेरो त।
अलर्टका किन्ने अनि त्यहाँबाट उचालिया अनि स्टप लस गर्ने गर्दा गर्दा पोर्टफोलियो त सिद्धिन
अरू लट मात्रै किन्ने हो।
भन
लागिसक्यो है कमलजी।
स्टपलसतिरको पोर्टफोलियो यता किनेको भन्दा धेरै हुन थालिसक्यो कि। स्टपलसको रकम जम्मा गर्दाखेरि यता किनेको पैसा भन्दा स्टपलसको पैसा धेरै भएपछि के हुन्छ मान्छे?
किन ट्याक्स तिर्ने भन्ने सिद्धान्त हो नि त कमलजी हाम्रो।
मेरो चाहिँ त्यो ट्याक्स चाहिँ तिर्नुहुन्न जसरी भए नि। सरकारलाई, यो सरकार निकम्मा हो, सरकार काम लाग्ने छैन, यो सरकारलाई ट्याक्स तिर्नुहुन्न, त्यति मेरो एकलोटो नीति हो कि।
आज 50 अङ्क बढेको सरकार लड्छ भन्ने साथीहरूले सबैले बिर्सिसक्यो यार अस्ति धुप।
अनि कमल दाई, भेटरानज्यू चाहिँ अस्ट्रेलियाबाट नेपाल आउने टिकट काट्नुभयो अरे नि त भन्ने कुरो आयो।
भेटरान सरको निकै ठुलो गुनासो छ हाम्रो के अरे सरकारसँगमा, खै के गरेन गरेन भनेर लेख्दै हुनुहुन्छ फेसबुकतिर मजाले।
अझै फेसबुक चलाउँदै हुनुहुन्छ उहाँले उहाँ गएर पनि?
हेट उहाँको स्ट्याटस आउँछ त, एउटा गकिलो स्ट्याटस आउँछ, लामो हुन्छ, पढ्नुपर्छ, सिम्बोलिक आउँछ।
सोनमजी कता गयो आज? सोनमजी, सोनमजी च्याटमा।
सोनमजी हुनुहुन्छ तल हुनुहुन्छ त आउनुहोस्। उहाँ अघिदेखि आरबी सरले खोजिरहनु भएको छ यार, यतिको जेन्युन मान्छेले खोज्दा तपाईँ तल बस्नु भएन। सोनमजी आउनुहोस्।
ए सोनम भाइ माथि आउनु, माथि आऊ, माथि आऊ।
आरबी सरले सोनमजीको अघिदेखि कुरा गरिरहनु भएको छ, म उहाँलाई चाहिँ निम्ता दिन्छु।
कमल दाई, च्याटमा एउटा कुरा आयो है, रमिता दाईले 5 लाख स्टपलस गरेको भोलिपल्टै मार्केट बढ्छ अनि मान्छे पनौती चाहिँ माउन्टेनलाई भन्छन् भन्ने कुरो आयो, के हो दाइ कुरो?
होइन, म त होइन यस्तो मैले बैरागी कुरा गरेँ भने चाहिँ अर्को दिन बजार चाहिँ बढ्छ। आज बिहान मैले एउटा रुममा बैरागी कुरा गरेको थिएँ, बजार बढ्यो हेर्नुहोस्।
आज पनि माउन्टेन 41 अङ्क, 41.5 अङ्क जति मार्केट बढेर ठ्याक्क ट्याक्क पुगेको थियो। ठ्याक्कै ल हुरुरु बढ्यो भनेर माउन्टेनले भन्दै ठ्याक्कै 10 अङ्क घट्यो मार्केट। त्यति 8 अङ्क जति घट्यो।
28सम्म पुग्यो होइन त आरबी सर?
अँ, 8 अङ्क जति घट्यो भने 33मा आयो, 32 33तिर आयो, झरी त हाल्यो। अनि एकपल्ट
कहाँ 28सम्म झरेको थियो नि, 28सम्म झरेर ब्याक भएको
माउन्टेन दाजु।
28मा झऱ्यो हो र। त्यही दिन अनि माउन्टेनजीलाई एकपल्ट ल तपाईँ चुप लाग्नु त्यसलाई हल्ला नगर्नु भनेपछि नि बल्ल प्याक भएर गयो।
हो त।
के हो यो माउन्टेनजीको खपरमा त्यही हो कि के भयो? ठ्याक्क ठ्याक्क माथि पुग्न आएको थियो, ठ्याक्क उहाँले बोल्दै ठ्याक्कै त्यहीँबाट फर्क्यो।
होइन, कतिपय मान्छेहरू माउन्टेनलाई पनि एउटा इन्डिकेटर मान्छन् क्या।
तर मान्छे रमाइलो हुनुहुन्छ सर, आउनुहुन्छ सर, आउनुहुन्छ, यसो रमाइलो गर्नुहुन्छ भन्ने कुरा हो सरहरू। यस्तो कुराहरू हाम्रो चाहिँ यी मार्केट घट्छ भन्नुभयो, हाम्रो सुभाष सर आउनु छोड्नु भएर मार्केट बढायो हो।
कुरो के हो नि होइन, त्यो अर्काले नदेख्ने र मात्रै हो त्यो। अब हात मान्छेको हात हल्लिन थाल्यो भने त मान्छे उपचार गर्न जान्छ। तर त्यो के अरे अब दिमाग हलेको त कसैले पनि देख्दैन र न त दिमाग हलेको उपचार गर्न जाने हो भने त सबैजना उपचार गर्न जान्थ्यो होला है।
ल आरबी सर, सोनाम गुरु आउनुभयो, ल तपाईँ के सोध्छु भन्नुहुन्छ ल?
ल सोनाम,
होइन सोध्ने होइन सोनामजी, सोनाम भाइ।
नमस्ते नमस्ते सरहरू, नमस्ते।
अब सोनाम सरको सुन्नुपर्छ। म चाहिँ भात खान लागेँ सर।
नमस्कार भाइ, नमस्कार ल
सोनाम सरको कन्टिन्यू सुनौ। सुनौ ल।
होइन, मेरो
नमस्ते नमस्ते सम्पूर्ण सरहरूलाई नमस्ते।
हामीले दाम राखेर ढोदिने कि तपाईँले कहाँ नमस्ते गरिरह ठुलो मान्छेले। पोर्टफोलियो खाली भएको मान्छे खासै बोलीमा चमक त छैन।
हो नि, हजुरहरू नै खानु कमाउनुहोस्, हजुरहरू नै कमाउनुहोस्। मार्केट चाहिँ तपाईँको
होइन, के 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 तपाईँले किन्न भ्याउनु थियो ल भन्नुहोस्, नत्र अस्ति त खाली भएछ भनेर मैले कापीमा लेखेको छु।
छैन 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 छैन, टिबिसिएल 30 किताभन्दा छैन खातामा।
भनेपछि आज पनि सोनाम भाइले इन्ट्री आज पनि गरेन हो?
गरेको छैन, गरेको छैन। यो मैले चाहिँ मेरो छोटो अनुभव छ मार्केटमा, तर मार्केट बढ्ने नै भए पनि किन्ने मौका दिन्छ जस्तो लाग्छ बजारले।
भनेपछि माग लागेपछि मात्रै विचार हेर्ने विचार गरे हो सोनाम भाइले अहिले?
हो, म अडिग नै छु, म अडिग नै छु आरिफ सर, त्यही विषयमा अडिग छु। अब तपाईँको हाइड्रोमा छ भने हाइड्रोमा चाहिँ तपाईँको अहिले आएर तपाईँको चाहिँ हाइड्रो सेक्टरमा चाहिँ भर्खर चार्टकै अगाडि छु म है।
ल ठिक।
यो चाहिँ म धेरै इन्डिकेटर लगाउनु चाहिँ त्यस्तो साह्रो त आउँदैन मलाई। अब तपाईँको डेलीमा हेर्नुहुन्छ भने चाहिँ यो म्याग्डीमा आज तपाईँको बाई सिग्नल जेनेरेट गरेको छ। बाई सिग्नल जब ठ्याक्क आउँछ त्यसको चाहिँ अलिकति मान्छेमा चाहिँ त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ स्प्रिङ टप जस्तो क्यान्डल बनिरहेको हुन्छ। त्यही माथि रेसिस्टेन्टमा छ हाइड्रो सेक्टर है। तपाईँको यहाँ अलिकति भोलि स्प्रिङ टप हाइड्रोमा बन्यो भने त्यसमा नौलो मान्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब इन्टरनेटमा करेक्ट
सोनामजी, तपाईँ बिरामी हुनुभयो क्या यार?
टन्सिल छ मेरो घाँटी नै आवाज चाहिँ अलिकति अर्कै आइरहेको छ कि म त्यही भएर पनि अलिक कम भइरहेछ। यहाँ जाडो काठमाडौँमा जाडो बढेर यार सर यार झापामा त बरु के छ, टन्सिल भएको छ क्या मलाई त।
यता नि अलि हल्का जाडो हो, त्यस्तो साह्रो होइन, अब पानी पर्छ होला सायद। ल ल।
अनि सोनामजी।
ल सोनाम सर, तातो पानी खानुपर्छ है, तातो पानी खानुपर्छ हनी हालेर।
मैले त भर्खरै यो तपाईँको भर्खरै यहाँ उलिबाको औषधि खाएँ, बेसार
म
के बेसार पानी?
पानी बेसार पानी र ज्वानो पानी।
अनि हाच्छिउँ पनि गर्नुभयो कि भएन? हाच्छिउँ पनि गर्नुपर्छ नि।
ए हाँच्ची नि गरेर।
ए ए सोनामजी, सोनामजी, हाइड्रोको चाहिँ ऊ हेर्दाखेरि, चार्ट हेर्दाखेरि त अहिले जसरी गएको छ नि, जुन क्यान्डल बनाएर गएको छ नि, योभन्दा अगाडि त्यो बिन्दुमा त्यसरी क्यान्डल बनाएर गएको देखिँदैन।
हजुर हजुर।
अहिलेको क्यान्डल चाहिँ स्ट्रङ देखिन्छ नि, हो के हो यो? त्यसले गर्दाखेरि अब।
यसमा यस्तो आर्मी सर, माराबुजु बुलिस माराबुजु क्यान्डल भनेको आफैमा खतरा क्यान्डल, यसमा डाउटै भएन, दुई मात्रै छैन। यहाँ त कसैले पनि आएर टेक्निकलले हेर्ने मान्छेले नराम्रो भन्छ भने त्यो मान्छे फटा हो, त्यसमा डाउटै भएन। यो क्यान्डल एकदमै राम्रो, आफैमा एउटै क्यान्डल बुलिस क्यान्डल हो यो होइन। यो त्यसमा यसलाई कन्फर्मेसन केही पनि चाहिँदैन। यो क्यान्डललाई चाहिँ यो त खासै जुनै ठाउँमा बनायो भने पनि यो चाहिँ बुलिस क्यान्डल हो, आफैमा बुलिस क्यान्डल हो, यो चाहिँ कन्फर्मेसन नचाहिने क्यान्डल हो यो चाहिँ। तर चाहिँ हामीले के बिर्सिनु हुँदैन भने जब ठुलो माराबुजु क्यान्डल बनेको छ जहिले पनि तपाईँको इन्टरनेटमा करेक्सन आएको देखिन्छ है। तपाईँले याद गर्नुहुन्छ एउटा प्याटर्न के हेर्नुहोस् भने आरबी सर होइन, मेरो यहाँ मोबाइल अलिकति ह्याङ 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 भइरहेछ, आवाज आएछ मेरो? अलिकति स्क्रिनै चलेन।
छ छ छ छ छ आवाज आएको छ।
पहिलो पहिला तपाईँले हेर्नुहुन्छ भने 18देखि 2200, 18देखि 2200 भनेर पटक पटक मार्केट पहिला खेल्दाखेरि पनि जहिले पनि मार्केट करेक्सन आउनुभन्दा अघिल्लो दिन माराबुजु क्यान्डल बन्छ कि यस्तै माराबुजु क्यान्डल बन्छ हरियोमा ठुलो वृद्धि, ठुलो अङ्कले वृद्धि हुने र त्यो दिन चाहिँ मान्छेहरू युफोरियामा बस्ने, अलिकति बढी नै ओभर बुलिस हुने चाहिँ हुने, तर भोलिपल्ट चाहिँ स्पिनिङ टप क्यान्डल बन्ने हुन्छ होइन। जस्तै तपाईँले अघिल्लो तपाईँले 18देखि 2200मा हेर्नुहुन्छ भने जहिले पनि 2200को टपमा चाहिँ तपाईँको टप लाग्नुभन्दा एक दिन अगाडि जहिले पनि माराबुजु क्यान्डल बन्छ होइन। यो चाहिँ हामीले बिर्सिनु हुँदैन। यस्तै अब यहाँ फेरि टपमा बन्नु र फेरि लोमा बन्नुमा फरक चाहिँ छ है, यसमा चाहिँ क्राइटेरिया फरक चाहिँ हुन्छ, तर आफू अलिक चनाखो हुनु पऱ्यो। अब स्क्रिप्ट वाइज जान सकियो। स्क्रिप्ट वाइज चाहिँ तपाईँको अब कुनमा खेलाडी निस्केको छैन, कुनमा खेलाडीले आज पनि तपाईँको पैसा हालिरहेको छ भने त्यो कम्पनी त अब उसले झर्न दिँदैन पक्कै पनि, किनकि उसको खातामै आएको हुन्न, किन झार्ने भन्ने भइहाल्छ। ओभरअल मैले जस्ट एउटा इन्डेक्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको माराबुजु क्यान्डल बनेको दिन चाहिँ अलिकति सतर्क नै हुन्छु म चाहिँ अब पर्सनली चाहिँ है, किनकि हेर्नु होला जहिले पनि माराबुजु क्यान्डल जहिले पनि हेर्नु होला, पुरानो पुरानो चार्ट पनि हेर्नुहोस्, माराबुजु क्यान्डल बन्दाखेरि चाहिँ मान्छे अलिकति धेरै नै होसेको अथवा अलिकति मान्छे चाहिँ धेरै नै आत्तिएर अझ म फोमो हुन्छ कि मान्छेलाई बुलिस क्यान्डलमा चाहिँ, यो माराबुजु क्यान्डलमा चाहिँ मान्छे फोमो।
ल ओके सरलाई, ओके सरलाई सोधेँ। यो हाम्रो सनाम सरले भन्नुभएको कुरालाई कस्तो लाग्यो ओकेजी तपाईँलाई?
अनि के भन्नुभयो हाम्रो सोनम सरले विज्ञ भनेर? ल भन्नुहोस् त आरबीजी, मैले जानेको कुरा भन्छु। के भन्नु, म त भर्खर आएको हो।
अलि हाइड्रोको आजको यो चाहिँ त्यो।
ए होइन आरबी सर एकछिन है, आरबी सर, आरबी सर एकछिन है।
ल ल ल ल ल ल ल।
अनि मैले म विज्ञ छु, मैले म विज्ञ छु भनेर मैले के बोले रकी सर? अलिक के कुरा कहाँ घुमाउँदै हुनुहुन्छ? मैले म विज्ञ छु भनेर कहिले भनेको छु?
के भन्नुभयो हाम्रो सोनमजीले? आरबी सर, मैले सुनेको छैन, भन्नुहोस् न। उहाँको कुरा ठिकै होला उहाँको विचारमा।
होइन, नटोकाउन सर, उहाँको पर्सनल विचार हो, आफ्नो विचार राखौँ।
के भन्नुभयो र आरबीजी?
ओकेजी ल।
ल
मेरो छैन
मैले अट्याक भने,
आज
सर, केही छैन, मेरो आफ्नो विचार छैन, म तपाईँहरूको कुरा
मैले अट्याक भने
ल ल सोनामजी तपाईँ,
सुन्न आएको
ओकेजी, मैले अट्याक भने, अट्याक, मैले अट्याक भने।
ल सोनामजी तपाईँ आराम गर्नुहोस्, तातो तातो चिज खानुहोस्। ल ओकेजी बोल्नुहोस् ल।
होइन, केही छैन बिए सर, म तपाईँहरूको कुरा सुन्न आएको हो, तपाईँहरू बोल्नुहोस् न, म यसो सुन्छु, ट्याकटुक्क पार्छु, के भयो र, बोल्नुहोस्।
सोनाम भाइले चाहिँ त्यो नुन पानीले गार्गल गर है तिमी दिनको दुईपल्ट बिहान बेलुका नुन मनतातो पानी नुन हालेर।
सोनामजीलाई मन त होइन, खुकुरी रमले गाह्रो गर्नुहुन्छ हेर्नुहोस्।
अँ अँ।
अँ।
ल गेट वेल सुने सोनामजी।
त्यो त गलगल गलगल गरेर घुटुक्क पार्ने होला नि पवन सर।
त्यो दुईतिर फाइदा हो नि त, अझ झानेर हान्नुपर्छ सोनामजी।
खुकुरी र म दुई चम्चा हनी हानेर हानिदिनुहोस् सोनामजी, एकदम ठिक हुन्छ।
हो।
अनि सती सरलाई पनि त्यही समस्या हो?
तर कस्तो भने मैले चाहिँ यो एउटा कुरो चाहिँ
हजुर। मैले त 2 दिनदेखि खाइरहेको छु, अलिक कम कम भएको छ।
ए समस्या त्यही स्वरमै देखाएँ क्या। ल कन्टिन्यू गर है, को बोल्दै हुनुहुन्छ?
हो हो हो।
पाँचजना जतिको स्वर बस्यो भने बजार 300 अङ्क जति बढ्छ भने नि हाम्रा माइला भाले।
हो,
त्यो पाँचजनाको लिस्ट निकाल्नु पर्छ रमिताजी, लिस्ट निकाल्नु पर्छ।
सही हो, सही हो, सही हो। तर माराबज्यू पछि पहिलाको सोनामजीले भने झैँ माराबज्यू पछि बजार धेरै घटेको थियो पहिलाको इतिहासमा। तर यो 2200देखि 3000सम्म आउँदाखेरि माराबज्यू बनेको पनि अर्को दिन नि बढेको छ है बजार। धेरै ठाउँमा हेर्नुहोस्, पहिला पहिला चाहिँ बियर हुँदाखेरि चाहिँ त्यस्तो भयो, अहिले चाहिँ त्यो रेकर्ड धेरै ठाउँमा टुटेको छ है।
अब ट्रेन्ड मार्केटको समग्र ट्रेन्ड के छ भन्ने कुरामा नि त्यसले निर्भर गर्छ क्या। अब बुलिस ट्रेन्डमा हो कि बेरिस ट्रेन्डमा हो कि केमा हो, कुन ठाउँमा बनेको हो।
हो, त्यही त आर्मी सर त धेरै पहिलादेखि हेर्नु भएको, निहाल्नु भएको नि त। तर 12 बजेपछि चाहिँ पहिला घट्थ्यो, 100% घट्थ्यो। तर यो 2200देखि 3000 बजार पुग्दाखेरि 12 बजेपछि त्यो घटेको रेकर्ड छैन। हेर्नु त एकचोटि यसो चार्ट खोलेर सोनामजी।
यो म गलत हुनसक्छ, म गलत भएकै राम्रो हो कि म गलत हो। मलाई चाहिँ माथि नै हजुरहरूले मलाई 20 रुपियाँ माथि नै किनाउनुहोस् न, झन् राम्रो हुन्छ, झन् माथि।
नै नै तपाईँलाई गलत भन्न खोजे होइन, इतिहासको कुरा गर्दाखेरि अहिले भर्खरै
होइन, मैले भन्नु खोजेको चाहिँ म गलत होइन, गलत भन्नुभयो भन्नु खोजेको कि मलाई गलतै भएको साबित हुन मन छ भन्नु खोजेको कि मैले चाहिँ म गलत भएकै राम्रो हुन्छ भनेर।
तपाईँले पनि महाराजाको यार, महाराजाको थेगो चोर्नुभयो यार।
होइन होइन, यो माराबुजुलाई भोलि तपाईँको मार्केटले तपाईँको पोजिटिभ राख्यो भने त तपाईँको ट्रेन्ड तपाईँको राम्रो रिभर्सल सङ्केत भइसक्छ नि हो त, त्यसरी दामी हुन्छ नि हो त। ट्रेन्ड कन्टिन्यू गर्छ, अलिक माथि नै स्विङ पक्रिन्छ भन्ने कुरो हो नि त। स्विङ आयो भने त सबैलाई फाइदा हुन्छ। मैले भोलिको दिन भोलि टुप्पोमै किने पनि त मलाई फाइदा हुन्छ नि त। एउटा तपाईँको यो क्यान्डललाई तपाईँको डाइजेस्ट गरेर भोलि तपाईँको माथि विक नबनिकन भोलि क्लोजिङ होस् त ल, त्यो हुन गाह्रो छ। विक नबनाइकन एउटा माथि भन्नाले चुच्चो नबनाइकन।
होइन, अब अलिकति बढेको मार्केटमा अलिअलि सेल त आउँछ, अलिकति थोरै करेक्सन, अब करेक्सन नआउने भयो, करेक्सन आएर माथि जाने जस्तो सिम्टम देखियो भने करेक्सन आयो बेला किन्यो भनेदेखि चाहिँ त्यसले फाइदा हुनसक्छ सोनमजी।
हो हो, मैले हेरेको छु।
आजको क्यान्डललाई भोलिको सेललाई, भोलिको सेलिङलाई पचायो भने, यो क्यान्डललाई पनि पचायो भने मार्केट माथि जाने सम्भावना हुनु भयो।
अब मैले आज चाहिँ
होइन, भोलि नि बढ्यो भने बजार बढेको हो, पर्सि नि बढ्यो भने झन् बढेको, निकर्सी बढ्यो भने झन् बजार बढेकै हो। थाहा हुन्छ हामीलाई पनि, अलिअलि त थाहा छ कि।
होइन, एउटा कुरा क्या हाम्रो सोना, भोलि विकै बन्यो नि केही फरक पर्दैन क्या तपाईँको। ल विकै बनेर माथि नै तपाईँको विक बनाएर तल घटे पनि इभन 2600को लेभललाई ब्रेकआउट गरेर माथि बजार जानु नै पोजिटिभ कुरा हो। सधैँ भर्टिकल राइज त कतै पनि हुँदैन क्या।
हो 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 त्यसमा त त्यसमा अब्जेक्सनै छैन नि, त्यसमा त के भनेको छु र।
लेभल हेर्नुहोस् न, 2600 मैले होइन, भोलि विक बनाउँदा पनि बजार तल झ्यापझुप्पै झर्ने, अब विक नबनाउँदा पनि फेरि भोलि नै तपाईँको एउटा राम्रै क्यान्डल बनायो भने पर्सि नझर्ने भन्नु हुँदैन।
मार्केट राम्रो ठिकठाक छ।
टाइम लगाउला, टाइम स्पेन्ड भएको पनि राम्रो हो, तर 2600को लेभल ब्रेकआउट गरेर बजार माथि सस्टेन हुनु भनेको एकदम माथि जाला नजाला आफ्नो ठाउँमा छ, तर करेन्ट सिनारीमा एकदमै पोजिटिभ साइन हो। त्यसरी तपाईँले धेरै सर्टमा तपाईँ त्यो तपाईँको 15 मिनट अथवा को पनि 1 आवरकोमा चाहिँ तपाईँ विक बनाउने बित्तिकै फेरि तलै झर्छ भन्नुभन्दा पनि अलिकति लङ फ्रेममा हेर्दाखेरि कन्फर्मेसन लिएर बाई सेल गर्दाखेरि अझै पनि साथीहरूको चाहिँ रिजल्ट फ्रुटफुल राम्रो होला भन्नु, फ्रुटफुल होला रिजल्ट भन्न मात्रै खोजेको हो।
हो, 6 महिना, यो 3 महिना 6 महिनामा चाहिँ एउटा स्विङ जान्छ नि सर, राम्रै हुन्छ होला। त्यो लक्ष्मी सरले माथि राख्नुभएको त्यो 3 महिनाको चार्टमा चाहिँ म पनि बुलिसै छु सर। ओके सर, एन्सर पाउनुभयो।
होइन, अब मैले चाहिँ सबै सेक्टर चल्ने देख्छु है म चाहिँ। इभन ब्याङ्क पनि चल्छ, अब चाहिँ ब्याङ्क चल्छ, अब पनि ब्याङ्क चल्छ। अब चाहिँ म ओके सर, म ब्याङ्कमा जहिले पनि एकदम चाहिँ बायस भन्दा पनि नेगेटिभ भ्यूमा अलिकति म साथीहरूसँग कुरा गर्थेँ नि, तर अब चाहिँ ब्याङ्क चल्छ मलाई त त्यस्तो लाग्छ। हेरौँ हेरौँ होइन, सबै सेक्टर चल्छ, इभन सिमेन्ट पनि चल्छ, इन्सुरेन्स बोथ नन लाइफ दुइटै पनि चल्छ, ऊ डेभलपमेन्ट ब्याङ्क पनि चल्छ, फाइनेन्स अलिकति कन्सोलिडेसन होला होइन। हाइड्रो त राम्रो पर्फर्म गरिरहेछ, इभन हाम्रो मेरो स्लोगनै हो नेपालको पानी अर्थतन्त्र धानी। म यही कुरालाई उजागर गर्दै भनिरहेको छु, 4000 4200 4500 इन्डेक्स लान्छ लान्छ हाइड्रोले, डाउटै छैन। होटल पनि चल्छ, सबै इन्डेक्स ट्रेडिङ राम्रो चल्छ, सबै इन्डेक्स चल्छ, तर पैसा सर्कुलेसन हुँदै साइडवेज हुँदै एउटामा पैसा इन्जेक्सन हुँदै फेरि बायरहरूले त्यता जाने, फेरि उनीहरूलाई चाहिँ के त ट्र्याप गर्ने, फेरि अर्कोमा जाने, यो जुन त्यो हुन्छ नि पल्लो घरको सानी माथिल्लो घर सरी भन्ने टाइपको, त्यो गराउँदै गराउँदै मार्केटले चाहिँ राम्रो पर्फर्म गर्छ भन्ने कुरामा आशावादी छु। अब हेरौँ, अब साथीहरू पुसो क्लोजिङ भनिरहनु भएको छ, पुसो क्लोजिङको लागि पनि त आज तपाईँको 22, आज सोमबार हो, मङ्गलबार बुधबार धेरै 2-3 दिनकै कुरा हो, तर बजारले चाहिँ अलिक नसोचेको पर्फर्म गरिरहेछ। सो यो पुसको क्लोजिङमा के पुरै सावा ब्याज बुझाउनु पर्ने होइन, सर्टेन एउटा ब्याज त्रैमासिक ब्याज बुझाउनु पर्ने हो। यसमा धेरै नै हामीले चाहिँ नेगेटिभ सोचेर आफ्नो स्टक गुमाउनु भन्दा पनि अलिकति राम्रो मूल्यमा आएको स्टकहरूलाई चाहिँ एकुमुलेट गर्दा चाहिँ राम्रो होला भन्ने चाहिँ म चाहिँ देख्छु है, मेरो विचारमा हो। कोही साथीहरूलाई फेरि मेरो म टाइपको चाहिँ तपाईँहरू चाहिँ रिस्क अपिटाइट अलिकति रिजर्भ क्यासमा नहुन सक्नुहुन्छ होइन, तर मेरोमा चाहिँ मैले चाहिँ किनि नै रहेको छु, 4-5 दिन अगाडिदेखिबाट नै किनि नै रहेको छु, म बेच्दिनँ, म 25 रुपियाँ आउन
मलाई पनि औडा भएर मैले अस्ति शनिबार शुद्ध किन्न भ्याएँ हेर्नुहोस् दुई चारवटा स्टक।
ओके छ त, तपाईँ पनि खत्रै हो नि त रमिताजी। तपाईँलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, तपाईँको हाम्रो चाहिँ के भन्छ कुन सर हो, कस्तो नाम पनि हाई लाइफको सर, अम्बिका सरको चाहिँ तपाईँ डिट्टु तपाईँ चाहिँ एउटा चाहिँ गर्नुहुन्छ होइन, कपी गर्नुहुन्छ, तपाईँको फ्यानै हो त रमिताजी। ठिक हो, शनिबार किन्नुभयो राम्रो भयो त तपाईँलाई।
शनिबार किन्नुभयो अरे कमल सर। ल हामी दुईजना यहाँ माथि एकजना भालु लिएर बस्नु भएको छ।
शनिबार काउली फ्लावर किन्नु हो कमल सरले।
के हो यो? यो त चित्र त अर्कै लेख्नु भयो त हाम्रो थिङ सरले त अहिले चेन्ज गर्नुभएछ। फेरि त्यतातिर जाउँ। ए thing sir, will sir. ल चाहिँ।
यहाँ हाम्रो सोभित सरले हजुर नमस्कार, मलाई तपाईँले राष्ट्रिय फटा घोषणा गर ओके सरलाई मैले के गल्ती गरेको छु र सर? म पनि एउटा तपाईँ जस्तै नै हो, त्यस्तो नभन्नुहोस् न, माथि आएर बोल्नुहोस्। मैले जे गरिरहेको छु त्यही भन्छु, म चाहिँ आफू बेचेर किन किन भन्दिनँ, आफू किनेर अरूलाई बेच बेच म चाहिँ भन्दिनँ। मैले जे गरिरहेको छु यही कारणले गर्दा होला मलाई भगवान्ले जहिले पनि एकदम हात थापिदिनुहुन्छ होइन। मैले गरेको ट्रेडहरू सकेसम्म राम्रै भइरहेको हुन्छ। मैले आफूले जे गरिरहेको छु म चाहिँ साथीहरूलाई त्यही नै भन्छु। साथीहरू ओभर स्मार्ट भएर ल ओके सरले किन भन्यो अब बेच्ने टाइम हो भन्छ नि, बेच्छन्, आखिर बजार बढिरहेको हुन्छ। धेरै त्यसरी अर्काको कुरा सुनेर गर्नुभन्दा पनि हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस् होइन, सबै कुरा तपाईँ सबै धर्के साथीहरू छन्, हेर्नुहोस् अब मार्केट कुन लेभलमा छ होइन, कसरी चाहिँ पैसाहरू कुन कुन सेक्टरमा पैसाहरू चाहिँ एउटा फ्युलिङको हिसाबले पैसा चाहिँ इन्जेक्टिङ भइरहेछ, त्यो कुरा हेर्नुहोस्। पैसा बन्छ त हजुर, त्यस्तो धेरै अर्कालाई चाहिँ उ गर्नु क्रिटिसाइज गर्नुभन्दा पनि ट्याकटुक्क पार्नुहोस् न, के आत्तिरहनु भएको छ, अहिले 9:30 भयो।
शुक्रबार शनिबार किन्ने स्टक त एचडिएल त होला नि अब, होइन सरहरू?
होइन सर, काउली हो, काउली फ्लावर। अहिले चिसोमा सस्तो छ नि त त्यो।
ल एक मिनटमा राखिदिउँ त सरहरू, एक मिनटमा एकदम सारगर्भित कुरा राखिदिउँ त सरहरू फेरि।
एकदम पुग्यो क्या सबैजना सबै धर्मको।
यस सभाका सभापति महोदय, मञ्चमा आसीन अतिथिगण, प्रमुख अतिथिज्यू, जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु।
आजको कार्यक्रममा यहाँहरू सहभागी भएर यसरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो सारगर्भित मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो हो नि त। विल सरले के भन्न खोज्दै हुन्थ्यो? Will sir, take home message दिन तपाईँ नै हो।
हजुर हजुर हजुर। होइन, हजुरले बोलाउनु भएको थियो, त्यही भएर मैले माइक अनम्युट गरेको थिएँ।
अनि अब टेक होम मेसेज चाहियो नि त, पन्त बा हुनुहुन्न आज भोलि, अब तपाईँ नै हो यहाँको हर्ताकर्ता।
Will sir हाँसेरै सक्नु भएको छैन।
हजुर हजुर।
हाँसेरै सक्नु भएको छैन क्या हजुर भनेको।
हाँस्ने बेला अझै आएको छैन,
विवेकजी।
अझै आएको छैन। भने जति किता मजाले पाएको छैन, तैपनि ढोक्सो थापेर क्वाप्प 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 खाँदै थिएँ। डाम्नाहरूले बजार त हुरुरु पारे, छोड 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 भनेर मैले पनि आज ल्याप्पै पारेर यामकेटी ठोक्दिएँ। जे जे पर्ला पर्ला, डिसेम्बर 31मा नै भर्ला भनेर भनेको हो, कसैले सुनेनन्। सुने नसुने भए 3 करोड 69 लाख के अरे 3 अर्ब 69 करोड कसरी आउँथ्यो? आज त 6.30। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खण्ड खण्ड। बजारले हजुर
खुर्पाको भिड। नबुझ्नेलाई खुर्पाको भिड।
होइन, खण्ड खण्ड। त्यो त नभनौँ न, त्यसो चाहिँ नभनौँ न भनेर मात्रै खण्ड खण्ड भने हो। ल, यो कुरो यही हो। अब बजार एकचोटि यो साउने बेला जस्तै एउटा स्विङ आउँछ भन्ने मेरो विश्वास छ। त्यस कारणले म चाहिँ पोजिटिभ छु, हुन त कहिले नेगेटिभ थिएँ र।
अनि will sir सबैले स्विङ स्विङ भन्छन्, अनि बुल चाहिँ कहिले आउनु हो त त्यसो भने? यो त भएन त।
यो स्विङ नै हो है, यो स्विङ नै हो है। मैले बुल मान्दिनँ है, फेरि म बुल मान्ने पक्षमै छैन। किनभने समय पनि हेर्न पर्यो नि।
बुल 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 आउँदैन आएन भन्दा भन्दै दुईटा सेक्टरको त बुलै सिद्धे जस्तो छ।
हो, त्यस्तो त धेरै स्क्रिप्टमा बुल सकिसकेको छ क्या, धेरै स्क्रिप्टमा बुल सकिसकेको छ, धेरै फुल बन्न।
स्क्रिप्ट होइन, यहाँ सेक्टरमै सिद्धे जस्तो छ कुरो बुझ्दा।
सेक्टर त नभनाउनु, सेक्टर चाहिँ नभनाउनु, पीडा हुन्छ क्या। दुई चारवटा स्क्रिप्टमा मात्रै सकिया हो क्या।
will sir, Will sir, होटेलमा के छ?
हजुर।
होटल सेक्टरमा के छ?
बल्ल आज राम्रो पोजिसन देखाउँदैछ, मैले अहिले भर्खरै हेरेको थिएँ। म अहिले उसमै
त्यसमा बुल सकेको छैन? त्यसमा चाहिँ बुल सकेको छैन।
मैले सेक्टरको कुरा गरिनँ। सकिएको छैन, त्यसमा आउँछ। होटल सेक्टरलाई डराइहाल्नु पर्दैन, यति चाहिँ भन्न सक्छु। सेक्टरलाई नै भन्न सक्छु त्यति चाहिँ। अनगोइङ।
केमा खुट्टा कमाउँ त, केमा खुट्टा कमाउनु लुक लुक ल भन्नुहोस्।
खुट्टा खुट्टा खाने खोलामा।
होटल डराउनु पर्दैन, होटल डराउनु पर्दैन, हाइड्रो डराउनु पर्दैन, ब्याङ्क बढेकै छैन, बढ्छ। अब लो क्याप भइहाले फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कको कुरै नगरौँ। माइक्रो फाइनेन्स बढ्ने बाँकी छ। अब केमा खुट्टा कमाउनु त? अब कमाउने हो त कतै खुट्टा?
केबिएलमा, स्ट्यान्डर्ड चार्टरमा, इबिएलमा, निकामा, माछापुच्छ्रे ब्याङ्कमा, सिबिबिएलमा, एसकेबिबिएलमा, एनयुबिएलमा खुट्टा कमाउने ठाउँ देख्नु भएको छैन कहाँ छ?
अँ।
उट्याङ्कीजीले कस्तो राम्रो स्क्रिप्टको नाम लिनुभयो। एनपिएल 14 छ, के फरक पर्छ? ठोक्नुहोस्। नेगेटिभ के अरे, नेगेटिभ व्याख्या गरिएको छैन। अहिले अडिट रिपोर्ट चाहिँ गलत आयो भनेर भनिएको होइन। गलत आएछ भने माघ 15मा फालिदिउँला, त्यहाँसम्म तपाईँले चाहिँ 10% खान पाइन्छ। तपाईँ गोजीमा पैसा राखेर 10% बढ्नेवाला छ माघ 15सम्म। पुस 25देखि 20 दिन होल्ड गर्न सक्नुहुन्न? राम्रै रिपोर्ट आउँछ, नराम्रो आउँदैन। ल, के कति डराउने? वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर जिउँदै शहीद बाहा हुनुहोस्।
मनको बागले खाएको होइन के, नेप्सेले पैसा खाएको, मेरो स्टप लस गराएको।
झन्डीमारमा कसले जाने भनेको थियो?
ठाउँ हेरेर चिनेर जानुपर्छ नि।
केका झन्डीमा झन्डीमाल होइन के झन्डीमाल होइन।
खोइ हामीलाई स्टप लस गराएन त।
पाँचवटा ट्रेडिङ गर्दाखेरि पाँचवटा लाख गयो। अब के गरौँ?
देखाएको छु मैले कहाँ हो भन्ने कुरो थाहा छ मलाई राम्ररी। कस्ता कम्पनी बोकेर हिँड्नु भएको थियो भन्ने कुरा पनि देखिएको थियो। त्यसै स्टप लस हनाएको होइन क्या। अँ,
अनि यो जाडोमा चिसो पानी भन्दै गएपछि लाग्दैन त खोकी।
अँ, अँ, अँ। खोकी मात्रै होइन, कोरोना लाग्छ। झन्डै मैले उहाँ कासामृत पठाउनु परेको थियो। रुगा खोकी।
भारतमा भारतमा कोरोना खास आज बजार बढ्नु कारण भारतको बोर्डरसम्म कोरोना आइपुग्यो अरे। के हो कुरो?
आउँछ आउँछ आउँछ, कोरोना आउने बेला यही हो नि। अब कोरोना आउनु परेन। अस्तिसम्म सबै रिपोर्ट बिग्रिएको थियो, अब कोरोना सुरु भयो। केही न केही फन्डा चाहिएन। ब्याङ्कका रिपोर्ट पनि राम्रो आउँछन् हुन्छ अब 15 दिनपछि। ए उत्कृष्ट आएको हो नि यो त। भिडाउनु परेन। भिड्नुहोस्, कुस्ती खेल्नुहोस्। कुस्ती खेल्ने बेला अहिले हो। पोजिटिभ लयमा गएको छ।
आगाले पोलेको घाउ आगैमा सेक्नु पर्यो नि, होइन विलजी?
सेक्नुहुन्छ सेक्नुहुन्न होइन, अब नुनचुक लगाउँछन् यहाँ खाटा बस्या घाउमा त।
अब कोभिडले पुर्याएको।
अहिले अचम्म भयो क्या। अचम्म अचम्म चाहिँ के भयो भने यो भदौ असोज कार्तिक मङ्सिर इभन इन्ड अफ डिसेम्बरसम्म 70 भन्दै गर्दा पनि तपाईँको पब्लिकले किता दिएन। उडी उडी नखाए किताब पाउनेवाला छैन, बुल फोकटमा सिद्धिन्छ भन्ने यिनलाई परिसक्यो स्मार्ट मनीलाई।
मेरो त मेरो त हेर्नुहोस् मेरो त हेर्नुहोस् यो वर्ष मिथुन राशि भन्ने चाहिँ राशि हरेको 2025मा त पैसा त छाप्ने बिछाउने, ए पैसा ओढ्ने पैसा सुत्ने त्यस्तो गरेको छ। के हेर्ने हो?
बन्दागिरी भठाँ जाने। त्यस्तो भएपछि त अनि
मेरो त त्यस्तो लेखाएको छ राशिफलमा। राशिफलमा त्यस्तो छ। अब के गर्ने गर्ने के, म त अलमल्ल छु।
छ छ छ छ। अलमल्लमा पर्नुहोस्, अलमल्लमा पर्नुहोस्, किताब भर्नुहोस्। हुन त तपाईँसँग त ए गुरु, तपाईँको त्यो स्क्रिप्ट चाहिँ उठाउने ठाउँमा छ है। म त भोलि त्यसमा नजर पो लगाएको छु।
कुन चाहिँ कुन चाहिँ?
मैले मैले भनिसकेँ, अब बुझिसक्नुभयो तपाईँले। मिठो खाएको वाला चाहिँ, मिठो खाएको वाला चाहिँ।
अँ, त्यो त छ। मेरो त छोरो छोरो त डिभिडेन्डमा होइन विल गुरु।
अँ म भोलि त्यसमा इन्ट्री लिन्छु है। हजुर।
अनि बाउसित बिग्रिएर छोरो बिग्रिएको थियो। अनि बाउ त अझै धेरै माथि गएन। छोरोको त रिकभर भइसक्यो त। त्यो नदिएको भन्ने त केही असरै भएन त। आज त बढेछ। छोरो त माथि जाला जस्तो परेर दिएको भए।
हेरेको थिएँ मैले त्यो पनि। होइन, तर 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 साह्रै राम्रो ठाउँमा आज मैले अन्तिम पोइन्टमा गएर हेर्दै फेरि ओ my God. होइन, यहाँ मैले एउटा यो साइकोलोजी नबुझेको कुरा चाहिँ मैले पनि नबुझेको कुराहरू के के छ क्या। अनि म यसो हेर्छु के भएको यार, हामी कहाँ छौँ? हाम्रो यस्तो राम्रो राम्रो चाहिँ यी चुज गरेर फिल्टर आउट गरेर कति दुःख गरेर कस्तो 10 किता 20 किता 50 किता 100 किता 200 500 हजार गरेर टिपेका किताहरू एक ठाउँमा लगेर लत्तो छोडिदिएर अनि अर्काले कहाँ कहाँ के के बुम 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 भनेको छ। अनि ट्रेन लाइन ब्रेक गर्यो, अल टाइम हाई ब्रेक गर्यो भनेर ताई न तुई अतालायो दुई जस्तो ठाउँमा कसले उचाल्यो हो थाहा छैन, भित्री खेल के हो थाहा छैन, खाना पाउने हो कि होइन त्यो पनि थाहा छैन, उल्टो स्टप लस हान्न पर्ने हो कि थाहा छैन। आफूले एकदमै मोनिटर गरेको स्क्रिप्टलाई बिर्सिन्छन् अनि नयाँ नयाँ ठाउँमा हाम फाल्छन्। अनि त्यस्ता नडुबे आफ्नो कि स्क्रिप्ट दुःख गरेर बेरिसमा 10जनाले बोलेर ओहो यो हेर्नुपर्छ है, वाच लिस्टमा छ है यो भनेर कस्तो दुःख गरेर जोडेको कि त फाँकमा एउटाले झारिदियो भनेर अर्कोले फक्ल फक्लक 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 फालेको छ भने सम्पत्तिको माया छैन कि उल्पाको धन फुपूको श्राद्ध गर्न आएका हुन् कि सबै भ्रष्टाचार गरेर आएको सम्पत्ति पक्कै पनि होइन होला, सबै कालो धन पक्कै होइन होला। अनि यसो पेनिक सेल यसो हेरौँ न त भन्दाखेरि 10 20 50 100 200 500 बढीमा 1000 किताले 1000 किता नै एमकेटीमा के गर्छु भने हो कि 10,000 किता सब सर्लक्क हालेर बजार घटाएर 50,000 किता म कुम्ल्याउँछु भनेर फाल्या पनि देखिँदैन। जहाँ मन लाग्यो त्यहीँ फालेको छ। कति माया नभएको के।
म त्यो यो कुरा चाहिँ धेरै नबुझेको कुराहरू छ, अब बिस्तारै बुझ्दै जाउँला होइन। यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ मनन गर्नुपर्छ। यो बेला भनेको किता फाल्ने बेला होइन, भएको पोको पारेर राख्ने बेला हो। चुपो लाएर यत्रो 4 महिना हामीले चाहिँ दुःख गरेर त्यो स्क्रिप्टलाई बचाएर राखेको किता यति बेला अन्तिम बिन्दुमा तुलसीको मुठमा पुर्याउने फर्किन्छ, त्यहाँ अक्सिजन हुन्छ, भित्र लैजाने हो, भित्र लैजाने हो भन्ने थाहा हुँदा हुँदै त्यो बाँच्छ कि भन्ने आशाले तुलसाको मुठा पुर्याएको होइन, अक्सिजनको मात्रा पुगोस् भनेर। अक्सिजन आज दियो तपाईँहरूलाई चाहिँ धिकधिक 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 भएको थियो 2-3 दिनदेखि, 5 अङ्क 5 अङ्क 5 अङ्क, भोलि के होला भोलि के होला भन्दा भन्दै नेगेटिभ गइरहेको छैन। अब गाह्रो छ। आज 22 गइगयो, 23 24 25 26 27 28 29, 6 दिन। ए हजुर, तपाईँ हामीले यही क्लब हाउसमा के सुनेको थियौँ भने ब्रोकरले पैसा दिन ढिला गर्यो सर, आज 12 दिन भयो भन्ने पनि हामीले सुनेका थियौँ नि। उस्तै एकदमै आत्मीय मित्रले 6 दिनभित्रमा, 6 दिन होइन 5 दिनभित्रमा पैसा पाउनु पर्यो। भोलि त 4 दिन हुन्छ, भोलि बेचेको 4 दिन, अनि एक दिन त उहाँलाई पेमेन्ट पनि गर्नु पर्यो होला। तपाईँसँग कनेक्ट आइपिएस होला, यताउता गरेर राति मध्यराति 11 बजेर 59 मिनटमा पनि हाल्नु होला। तर सबैलाई त्यो सम्भव छ त भन्दै गर्दा फेरि पेनिक सिद्धियो। पेनिक